हेर माया,
हेरिरहेको छु।
हेरिरहेको छु अरे। अब के भन्ने, उतापट्टि फर्किनु न अलि।
धरतीको ढुङ्गा टिपेर आकाशमा फ्याँक्न सक्दिनँ, मलाई स्वीकार्नुहुन्छ।
अब तिम्रो मैले हाउभाउ नै थाहा छैन, कसरी स्वीकार्ने तिमीलाई?
अनि म त ऊ हो नि त।
के हो? हेर माया, आकाशको तारा त धरतीमा झार्छु भन्न सक्दिनँ, तर तिम्रो लागि मैले ज्यान दिन सक्छु। I love you.
समलिङ्गी एउटा हामी एउटा केटा भएर पनि हामी केटा नै मन पराउने समलिङ्गी
सेक्सुअल रिलेसनहरू हैन, यो चाहिँ हुन्छ कि हुँदैन होला? सेक्स चाहिँ हुँदैन।
होइन, त्यो भनेको सबै आम एउटा मान्छेलाई एउटा सेक्स भनेको चाहिन्छ नै।
कुनै अनाथालयमा हुन्छ, कोही टुरो होइन, कोही अब खान नपाएर कति बाटोमा भौतारिएको हुन्छ, अनि त्यस्तो बच्चाहरूलाई ल्याएर चाहिँ हामी पढाउने विचार गरेछौँ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नमस्कार, Mahakulung television, modern online TV, Sangeet Sarovar र वर्ल्ड वाइड मिडियामा एकैसाथ यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म अजय अलङ्कार। दर्शकहरू, यतिखेर हामी एकदमै भाइरल जोडी जो तपाईँहरूले नै मनमुटुमा सजाएर राख्नुभएको विगत असोज 27, विगत एक हप्ता अगाडि असोज 27 गते मात्रै उहाँहरूको यो गणेशथान मन्दिरमा सोह्रखुट्टेमा उहाँहरूको विवाह पनि सम्पन्न भएको छ र यसको विषयमा हामी संवाद गर्न लागिरहेका छौँ। मायाजी हुनुहुन्छ, राम गुरुङ भनेर पनि चिन्नुहुन्छ र अर्को सुरेन्द्र पाण्डेजी हुनुहुन्छ हामीमाझ। म दुवैजनालाई एकमुष्ट हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। दुवैजनालाई हार्दिक स्वागत छ है।
धन्यवाद।
धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
हजुर
हजुर, आरामै।
म मायाजीसँग अलिकति एकदमै ब्युटिफुल पनि देखिरहेको छु, एकदमै क्युट होइन, एकदमै सुन्दरी। हजुरसँगै जोडिन चाहन्छु। तपाईँहरूको बिहे 27 गते सम्पन्न गर्नुभयो यहाँले होइन।
हजुर।
अब तपाईँहरूको रिलेसन त पहिल्यैदेखि हामीले पनि थाहा थियो, समाजलाई थाहा थियो। बिहे अलिकति अलि पछाडि मात्रै भएको हो कि भन्ने पनि कतिजनाको चाहिँ छ, अलिकति ढिला भएको कि भन्ने पनि छ। के तपाईँहरूलाई के लाग्छ?
त्यस्तो ढिलो भन्दा पनि हामीले जस हरेक मिडियामा चाहिँ हामीले भन्दै आएको पनि थियौँ। अनि प्लस कस्तो भने हामी उसको जन्मदिन पारेर नै हामी बिहे गर्ने भन्ने एउटा उसमा जति पनि मिडियाकर्मी जे सरहरू आउनुहुन्थ्यो, अनि हामीले चाहिँ जति पहिल्यैदेखि नै हामीले भन्दै आएको पनि थियौँ। असोज 27 गते चाहिँ त्यो हाम्रो चाहिँ विवाह बन्धनमा बाँधिने भनेर हामीले जस पहिला पनि भनेको थियौँ। त्यो भएर पनि हामीले उहाँको जन्मदिन पारेर चाहिँ हामीले विवाह पनि सम्पन्न गरेको हौँ।
सम्पन्न गर्नुभयो।
हजुर।
जस्तो तपाईँको रिलेसन चाहिँ सुरेन्द्रजी कति वर्ष जति चल्यो?
हाम्रो 1 इयर जति।
1 इयर।
हजुर।
पहिलो चिनजान म मायाजीसँगै जोडिन चाहन्छु। पहिलो चिनजान कहाँ भएको थियो? देखादेख होइन, मन परापर कहाँ भएको थियो होला?
हाम्रो चाहिँ त्यही हो, मेरो अब जस पहिलाको पाहाडहरू उता लमजुङ भए पनि अहिलेको बसाइ चाहिँ मेरो नवलपरासी काउसती नै हो।
ओहो ओहो
अनि त्यो भएर पनि अब जस त्यतिखेर दिदीको सानो एउटा जस त्यहाँ खाजा पसल छ, अनि त्यतिखेर म जाँदा ऊ पनि जस होटलमा काम गर्थ्यो पहिला।
ओहो
अनि त्यो भएर पनि हामी त्यो क्रममा चाहिँ भेटेको मैले देखेको हो। अनि म पनि त्यहाँ जाने आउने गर्थ्यो, त्यहाँ के खाजाहरू खाने अनि यताउता आउने जाने क्रममा चाहिँ हामी साथी भइयो। अनि साथी भएपछि 1 मन्थ जति चाहिँ हामी साथीकै एउटा रिलेसनमा थियौँ। अनि पछि चाहिँ हामी एकअर्कामा जस एउटा हुन्छ नि मायाको एउटा ऊ चाहिँ हजुर आत्मीयता बढ्दै गयो।
आत्मीयता बढ्दै गयो।
त्यो भएर पनि अहिले जस हामी यो जस विवाह बन्धनसम्म चाहिँ हामी सक्षम भयौँ।
पक्कै पनि सफल हुनुभयो।
हजुर
पक्कै पनि तपाईँहरूको जोडी नमुना छ एक किसिमको, चखेवाको जोडीको कुरा गर्छन् कतिपय मानिसहरूले होइन, त्यस्तै तपाईँहरूको जोडी पनि एकदमै नमुना हामीले देखिरहेका छौँ। र त्योभन्दा अझ चाहिँ हाम्रो प्रिय दर्शकहरूलाई के जानकारी गराउँ भन्नुहुन्छ भने पहिलोचोटि तपाईँहरूको जोडीलाई पक्कै पनि कतिपयले हेरिराख्नु भएको छ भने धेरै हाम्रो महानुभावहरूसँग, दर्शक श्रोताहरूसँग त चिन्जानै हुनुहुन्छ तपाईँहरूको फेस, तर आज पहिलोचोटि तपाईँलाई हेरिराख्नु भएको छ भने उहाँहरूलाई चाहिँ नौलो हुनसक्छ होइन।
हजुर।
हाम्रो मायाजी चाहिँ राम गुरुङ हो। राम भनिसके पछाडि पक्कै पनि उहाँ पनि ह्यान्डसम नै हो, ब्युटिफुल, आज चाहिँ एकदम चिटिक्कै परेर आउनुभएको मात्रै हो। तर यो ह्यान्डसमको जुन चाहिँ जोडी साँच्चीकै एउटा संसारकै त नभनौँ होला, तर नेपालको इतिहासमा चाहिँ एउटा ऐतिहासिक जुन चाहिँ तपाईँले विवाह बन्धनमा बाँधिनु भएको छ, एकदमै सर्वप्रथम म तपाईँलाई शुभ विवाहको अलिकति ढिलै भए पनि, एक हप्ता ढिलै भए पनि एकदमै तपाईँहरूको दाम्पत्य जीवनको एकदमै शुभकामना पनि व्यक्त गर्न चाहन्छु सुरेन्द्रजी।
धन्यवाद।
Thank you so much. हजुर।
अलिकति थोरै तपाईँहरूको आज अब तपाईँहरू अहिलेसम्म यात्रा गरेर आउँदै गर्दाखेरि होइन, रिलेसनका कुरा त हामीले पक्कै पनि कोट्याउने नै छौँ। तपाईँहरूको फ्यामिली पृष्ठभूमि, तपाईँले टेकेर आएको धरातलको विषयमा पनि थोरै कोट्याउन चाहन्छौँ। जस्तो विगतका दिनहरूका कुराहरू पनि हामी हाम्रो दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ। जस्तो तपाईँले रिलेसनमा बसेको चाहिँ एक वर्ष भयो भन्नुभयो सुरेनजी, एक वर्ष भयो।
हजुर हजुर
पहिलोचोटि अब मन त मनभित्रबाट पराइन्छ होइन, बाहिर त देखिँदैन, तर कसले मन परायो होला सुरेनजी?
हजुर। मन भन्नाले पनि अब हामी अब एउटा देखादेख, म चाहिँ होटेल लाइनमा काम गर्थेँ पहिला, अनि ऊ चाहिँ अब कस्टमरको रूपमा आउने, अनि आउँदा चाहिँ अनि बिस्तारै बिस्तारै गर्दा अब धेरै दिनपछि चाहिँ सधैँ आइराख्ने ऊ चाहिँ, अनि सधैँ अब म चाहिँ अब कहिले किचनमा बस्ने, कहिले चाहिँ अब वेटरको रूपमा पनि काम गर्थेँ। त्यो बेलामा चाहिँ अनि मैले सर्भिस गर्दै जाँदा अनि ऊ पनि मसित नजिक नजिक हुन खोजेको, अनि त्यस्तो अनि मैले चाहिँ अनि उसलाई सर्भिस गरिदिने, अनि बिस्तारै बिस्तारै बोल्ने, अनि सँगै बसेर अनि कुरा गर्ने, अनि आफ्नो चिया सिया खाने, अनि पछि उसले पनि आफ्नो दुःखहरूको कुरा व्यक्त गर्ने होइन, अब मैले पनि आफ्नो दुःखहरू व्यक्त गर्ने।
चिया सिया खाने।
एउटा मेल खान गइसकेपछि हामी एउटा फ्रेन्ड जस्तै भयौँ। अनि फ्रेन्ड जस्तै भइसकेपछि एक महिना जति त हामी फ्रेन्ड जस्तै सँगै हिँड्ने सँगै खाने गर्न थाल्यौँ। अनि त्यसपछि हामी अब बिस्तारै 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 अब कतिखेर माया बस्यो भन्ने नै थाहा भएन कि।
थाहा भएन होइन। माया त बसोस् भनेर बस्दैन होइन।
हजुर हजुर
कतिपय मान्छेको यो जीवनमा जन्म, मृत्यु र विवाह भनेको अपर्जन, अकस्मात होइन, हामीलाई थाहा नहुँदा नहुँदै हुन्छ भन्छन् होइन। जसले गर्दाखेरि तपाईँहरूको पनि सायद त्यही भयो होला।
हजुर।
सबैभन्दा सुरेन्द्रजीको के कुराले चाहिँ एकदमै एट्र्याक्सन, के एकदमै प्रभावित पार्यो होला हाम्रो मायाजीलाई?
मलाई चाहिँ सबैभन्दा पनि जस मेरो एउटा जुन हुन्छ नि, म एउटा कस्तो भने अब मलाई चाहिँ सबैभन्दा लाइफमा हुन्छ नि सबै एउटा मेल हरेक कुराहरू जस मेल खाएको भएर पनि एउटा हामी एउटा म चाहिँ एउटा हुन्छ नि अब हामी दुवैजना जस एउटा सबै कुराहरू मेल खाने अनि प्लस कस्तो भने त्यो भएर पनि मैले चाहिँ अब जस मेरो एउटा सपना पनि थियो कि एउटा मैले चाहिँ यस्तो जीवनसाथी पाओस्, म एउटा जस म आफू हुन्छ नि म एउटा समलिङ्गी पुरुष भएर पनि एउटा मैले चाहिँ मेरो जीवनसाथी चाहिँ यस्तो होस् भन्ने चाहन्थेँ। मैले उहाँलाई पाएँ अनि हरेक गुणहरूदेखि लिएर तपाईँको विभिन्न एउटा हुन्छ नि मैले सोचेको जस्तो मान्छे चाहिँ मलाई के सोच्थेँ भने पहिलादेखि नै मेरो एउटा इच्छा चाहना मैले सोचे जस्तो मान्छे भेटेको महसुस गरेँ। त्यो भएर पनि एकदमै जस उहाँको हरेक कुराहरूलाई चाहिँ अब त्यही हरेक कुराहरूको मलाई सबै कुराहरू मन पर्थ्यो, त्यो भएर पनि मैले अप्नाएको उहाँलाई।
भनिसके पछाडि तपाईँहरूको दुवैजनाको आफ्नो एक किसिमको ब्याकग्राउन्ड होइन, पृष्ठभूमि पनि मिल्यो भनौँ न होइन, आफ्नो दुःख सुख पनि मिल्यो।
हजुर।
त्यही भएको कारणले गर्दाखेरि दुवैजना यात्रा गर्न सकिन्छ भन्ने अठोटका साथ अब विवाह बन्धनमा पनि बाँधिनु भएको छ होइन। जस्तो विवाह बन्धनसम्म आइपुग्दै गर्दाखेरि तपाईँले सुसम्पन्न गर्नुभयो विवाह त होइन, परिवारको टर्चर कतिको आयो सुरेनजी?
परिवारको टचर अब मेरो ड्याड मम हुनुहुन्न, अनि पछि सानीमाबाट त राम्रै रेस्पोन्स आएको थियो। अब दिदीबाट त पहिल्यैदेखि नै दिदीलाई त थाहा नै थियो। अब त्यो मिडियामा खुलिसकेपछि दिदीले पनि थाहा पाउनुभयो, अनि एकचोटि कल गर्नुभएको थियो, अनि नराम्रो रेस्पोन्स दिनुभयो। अनि फेरि मैले कल गरेको थिएँ बुझाउनको लागि, अनि पछि अब फेरि झनै गाली गर्न थालेपछि अलि मन दुख्ने, अनि केही खान पनि मन नलाग्ने त्यस्तो हुन लाग्यो। अनि त्यसपछि त मैले त कल गर्नु पनि छोडेँ।
ए भनेपछि दिदीसँगको रिलेसन चाहिँ त्यति राम्रो छैन है।
छैन।
भनिसके पछाडि माया भन्ने चिज के हो भन्ने कुरा पक्कै पनि जसले माया लगाइएको छ त्यो व्यक्तिलाई मात्रै थाहा हुन्छ। पक्कै पनि माया भन्ने चिज बाहिर देखाएर अरूलाई सोधेर अरूसँग चाहिँ सोधी खोजी गरेर फ्यामिलीलाई सोधेर गरिराख्ने चिज होइन होइन, मुटुबाट गरिन्छ।
होइन।
जसले गर्दाखेरि तपाईँहरू बन्धनमा बाँधिनु भएको छ। हाम्रो मायाजीको चाहिँ फ्यामिलीबाट कस्तो सपोर्ट आयो कि अलिकति आपत्तिजनक नै?
मेरो पनि त्यही हो। अब जस कस्तो भने अब फ्यामिलीमा मेरो मम्मीले चाहिँ जस अलिकति पहिला पहिला चाहिँ मम्मीलाई अलिक थाहा रहेनछ। अनि पछि चाहिँ मैले जस मम्मी म यस्तो हो अनि भन्दाखेरि चाहिँ होइन के अरे हुन्छ नि एउटा पहिला पहिला चाहिँ जिस्किया जस्तो मम्मीले चाहिँ त्यो फिल भएको रहेछ।
हो
पछि चाहिँ मम्मीले स्वीकार्नु भयो। अनि जे जस्तै भए पनि किन तिमीहरू जे माया गर्छौ, अनि माया गर्छौ किन अब सबै कपडाहरू किन एउटा केटीकै लाउनु पर्छ र भन्ने कुराहरू पनि मम्मीले भन्नुहुन्थ्यो।
हो, केटा मान्छे भएर होइन।
अनि हजुर, अनि मम्मीले
उसको मम्मीले के भन्नुहुन्छ भने केटीको कपडा नलगा आयु घट्छ भन्नुहुन्छ।
ए
अनि पछि चाहिँ त्यसको साथै चाहिँ अनि तिमीहरू यसरी बसिरहेछ, तिमीहरूमा त माया छ, सँगै हिँड्छौ, अनि सँगै हिँड्दा पनि अब किन बिहा गर्नु पर्यो तिमीहरूले, दुनियाँलाई देखाएर किन हँसाउनु पर्यो भन्नुहुन्छ कि त्यही।
अनि पहिला हजुर, तर कस्तो भने मान्छे एउटा पहिलाको मान्छेको कन्सेप्टभन्दा अहिले हामी 21औँ शताब्दीमा आइसक्यौँ।
मम्मीले
त्यो कुराहरूलाई जे हामीले त्यस्तो एउटा घर परिवारले जे के भन्छ कस्तो भन्छ भनेर पनि होइन कि हामी आफै पनि एउटा जे मरेर त सबै दिन एक दिन सबै जानु छ, तैपनि हामी चाहिँ समाजमा के एउटा परिवर्तन गरौँ र हामी भोलि आउने पिँढीलाई पनि राम्रो होस् भनेर पनि हामीले यस्तो कदमहरू हामी आफै पनि एउटा हुन्छ नि त्यस्तो एउटा निर्णय लिएर चाहिँ हामीले यो कदमहरू चाल्दैछौँ।
पक्कै पनि नमुना केटा केटाको पनि जोडी बनाउन सकिन्छ, नमुना जोडी बन्न सकिन्छ भन्ने उदाहरणीय काम नै गर्नुभएको छ।
हजुर
हाम्रो समाजलाई साँच्चीकै तपाईँले एउटा नौलो, एउटा चाहिँ नयाँ पाठ सिकाउनु भएको छ होइन। कतिपय आम मानिसहरू त विपरीत लिङ्ग बिच चाहिँ एकदम एट्र्याक्सन हुने, आकर्षण हुने, तर एउटा चाहिँ भनौँ न अब केटा केटामा पनि केटी केटीमा पनि यसरी चाहिँ गर्न सकिन्छ भनेर एउटा उदाहरणीय काम नै गरेर देखाउनु भएको छ होइन। तपाईँहरूले अब फ्यामिलीको सपोर्ट अब नहुन पनि सक्छ यस्तो अवस्थामा होइन, त्यसलाई पनि तपाईँले पक्कै पनि भोलिको दिनमा सम्झाएर बुझाएर अगाडि बढाउनुहुन्छ होला। र यता हाम्रो सुरेन्द्रजीको पनि दिदीसँगको रिलेसन राम्रो बनाएर सम्बन्ध कायम राखेर अगाडि बढ्नुहोस्, यही कामना पनि गर्दछु। अलिकति हामी अलिकति तपाईँहरूको जीवनमा तपाईँले फेस गरिराख्नु भएको अरू मान्छेले जस्तो नर्मल के होइन, नर्मल आम नागरिकहरूले सोच्ने अनि सोध्ने पनि गरेको कतिपय भावनाभित्र केटा केटा बिहे गर्नुभएछ होइन, उहाँहरूको बिचमा चाहिँ अब जस्तो एउटा यो अलिकति आम नागरिकको भनौँ न मनभित्र खेलिरहेको क्वेसन हुनसक्छ कि होइन। अब उहाँहरूको बिचमा चाहिँ रिलेसन त एउटा साथी साथीको घनिष्ठ हिसाबले छ, तर अब सेक्सुअल रिलेसनहरू होइन यो चाहिँ हुन्छ कि हुँदैन होला भन्ने पनि मनभित्र हुनसक्छ। यो के छ सुरेन्द्रजी, यो चाहिँ तपाईँहरू अब त्यस्तो त केटा केटामा त हुँदैन नै होइन, के छ तपाईँहरू?
हामी यसो सर्वप्रथम भन्यो भने अब केटा केटा भन्नाले पनि हामी एकदमै फुल्ली हामी चाहिँ कस्तो भने समलिङ्गी एउटा हामी एउटा केटा भएर पनि हामी केटा नै मन पराउने समलिङ्गी पुरुषहरू भएको भएर पनि हो। अब नर्मल्ली एउटा पब्लिकको उयो एउटा उसमा भन्यो भने केटा केटा त इम्पोसिबल, त्यो कुराहरू सोच्न पनि सकिँदैन।
पक्कै पनि।
तर हामी चाहिँ अहिलेको एउटा उसमा चाहिँ हामी समलिङ्गी एउटा जोडी एउटा हामी तेस्रो लिङ्गी भने पनि हामी एउटा तेस्रो लिङ्गी समलिङ्गी भएको भएर पनि हामीलाई एकदम सहज भइरहेको छ। र त्यो भएर पनि अब मान्छेले हुन्छ नि त्यो अब कमेन्टहरूमा पनि हामीले कति देखिरहेको हुन्छु र यिनीहरू के गरेर जस कस्तो हुन्छ नि एउटा सेक्सुअली रिलेसन कसरी गरिन्छ यताउता भन्ने कुराहरू हामीले पनि जस धेरै नै सुन्नमा आएको छौँ होइन, तर पढिरहेको पनि हुन्छौँ हामीले त्यस्तो कमेन्टहरू फ्री टाइममा। अनि यस्तो मान्छे हरेक मान्छेलाई सेक्सै मात्र ठुलो कुरा होइन, मान्छे संसारमा जस तपाईँको
भनेपछि तपाईँहरूमा सेक्स चाहिँ हुँदैन?
होइन त्यो भनेको सबै आम एउटा मान्छेलाई एउटा सेक्स भनेको चाहिन्छ नै, तर सेक्स भनेको चाहिन्छ, त्यो फर्मुला मात्रै फरक हो। मान्छेले कुनैले कस्तो हुन्छ नि सेक्समा कुन तरिकाले जान्छ, कोही कुन तरिकाले जान्छ भने सेक्सै मात्रै इम्पोर्टेन्ट कुराहरू हुँदैन यसमा।
होइन, पक्कै पनि।
अब तपाईँको सजीव वस्तुहरू धेरै नै छन्, अब किरा फट्याङ्ग्रादेखि लिएर उनीहरूको पनि एउटा चाहना हुन्छ, त्यो सजीव वस्तुमा पनि चाहना हुन्छ। र सेक्स हामी पनि एउटा दुईजना एउटा हुन्छ नि टाँस एउटा भएर पनि हामीलाई चाहिँ एउटा टाँस एउटा उरामा एउटा समलिङ्गी पुरुष एउटा तेस्रो लिङ्गी भनेर हामी चिनाउँछौँ नै, अनि समाजमा हामी त्यही रूपले चिनाउँछौँ। त्यो भएर पनि हामीलाई चाहिँ त्यस्तो हाम्रो पनि आफ्नै एउटा हुन्छ, त्यो मान्छेको एउटा सेक्सै मात्र इम्पोर्टेन्ट कुरा पनि होइन र हरेक मान्छेमा व्यक्तिमा त्यो नै हुन्छ नै। तर सामान्य एउटा आम एउटा महिला र पुरुषले विवाहपछि महिला र पुरुषले जस्तो एउटा गरिन्छ हामी पनि त्यसरी नै हो र त्यो भन्न चाहन्छु हामी चाहिँ।
भनिसके पछाडि जस्तो अब आम मानिसहरूको एउटा जिज्ञासा छ होइन, अब केटै केटामा पनि अब उहाँहरू चाहिँ अब विवाह त गर्नुभयो, कसरी चाहिँ अब गर्नुहुन्छ भन्ने अब एक किसिमको चाहिँ
हजुर
जस्तो सेक्स भनेको चाहिँ नेपाली समाजमा चाहिँ फेरि हामी एकदम व्यापक जस्तो एकदमै ठुलै हो कि के हो, पहाडै खस्यो कि जस्तो पनि लाग्छ। तर यो अरू अरू कन्ट्रीहरूमा चाहिँ नर्मल्ली होइन, यसलाई चाहिँ तपाईँले भने जस्तै हरेक तरिकाले चाहिँ अब जस्तो चुम्बन गर्नु पनि एउटा चाहिँ
हजुर हजुर
हो।
सेक्सको एउटा सङ्केत पनि हो होइन, अँगालो एउटा चाहिँ हग गर्नु पनि हो होइन।
अँ हजुर
ती कुराहरू चाहिँ हामी
नेपालमा त्यही हो कि सेक्सलाई नै इम्पोर्टेन्ट ठानेर नै के भएको भने बलात्कारदेखि लिएर हरेक यो दुर्घटनाहरू बढेको। यसलाई नै अब सेक्सलाई नै हटाइदियो भने, अब यस्तोलाई इम्पोर्टेन्ट राख्न छोड्यो भने चाहिँ बलात्कारदेखि लिएर हरेक त्यो दुर्घटनाहरू घट्छ नि, नेगेटिभ त्यो चाहिँ न्यूनीकरण हुन्छ होला जस्तो
नेगेटिभ।
न्यूनीकरण हुन्छ होला।
हो।
पक्कै पनि। अनि सुरेनजी, अब मान्छेले त नर्मल्ली होइन लगभग 99%ले नै एकदमै चाहिँ बिहे गर्ने, बिहे गरिसके पछाडि राम्रो सन्तान जन्माउने अनि सन्तानको भविष्य पाइलट, डक्टर, इन्जिनियर बनाउने होइन, त्यस्तो सोच हुन्छ। त्यस्तो सोच चाहिँ सपना चाहिँ तपाईँले केही सँगाल्नु भएको छ कि छैन?
हामीले अब के हामीबाट त सन्तान हुँदैन, जो कोहीलाई पनि थाहा छ। तर हामीले के हो भने रगतको नाताभन्दा होइन भावनाको नाता ठुलो हुन्छ।
भावनाको
अब हामीले चाहिँ कुनै अनाथालयबाट आफू स्ट्रगल गरिसकेपछि कुनै अनाथालयमा हुन्छ, कोही टुरो होइन, कोही अब खान नपाएर कति बाटोमा भौतारिएको हुन्छ, अनि त्यस्तो बच्चाहरूलाई ल्याएर चाहिँ हामी पढाउने विचार गरेका छौँ।
पक्कै पनि।
पढाएर अब ठुलै मान्छे बनाउने हो, धर्मपुत्र हो।
धर्मपुत्र भनिन्छ नेपाली भाषामा होइन। नेपालमा एक किसिमको त्यसरी पनि अब आफ्नो कतिपयको त सन्तानै पनि हुँदैनन् होइन, विपरीत लिङ्ग बिच स्त्री र पुरुष बिहे गरेर पनि अब सन्तान नजन्माउनेहरूले त्यसरी नै आफ्नो धर्मपुत्र बनाइरहेका छन् भने त्यो सोच पनि तपाईँहरूको एकदमै सम्मान गर्न योग्य छ, कदर गर्न योग्य छ होइन। तपाईँहरू त्यसरी अगाडि बढ्नुहोस् र एक किसिमको जुन चाहिँ तपाईँले साँच्चीकै यो उदाहरणीय काम गरेर देखाउनु भएको छ, समाजको नजरमा पनि ठुलो चुनौती थियो। साँच्चीकै तपाईँले जुन सम्पन्न गर्नुभएको छ शुभ विवाह, यो सामान्य नर्मल आम नागरिकहरूले चाहिँ सोचेर पनि अब त्यो सोचमा मात्रै सीमित राख्न सक्ने, व्यवहारमा उतार्न नसक्ने जुन तपाईँहरूले एउटा उदाहरणीय काम गर्नुभएको छ, यसको लागि चाहिँ एकदम तपाईँहरूलाई विशेष हार्दिक बधाई अनि आगामी दिनको लागि चाहिँ शुभकामना पनि दिन चाहन्छु।
Thank you.
र कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ हामी है। अलिकति रोमान्टिक यो चाहिँ क्वेसनको लागि तपाईँहरू लिनुहोला, अन्यथा नलिनुहोला।
हजुर हजुर
हजुर
जस्तो नेपाली हिन्दू समाजमा चाहिँ, हिन्दू शास्त्रमा चाहिँ हाम्रो आदिवासीहरूमा चाहिँ त्यस्तो त्यति छैन, तर सुहाग रातको कुरा आउँछ कि है,
हजुर।
हजुर।
बिहे गरेको अर्थात् चाहिँ सिन्दुर पोते हालेको पहिलो रातको दिनलाई सुहाग रात कसरी बिताउनु भयो मायाजी?
त्यही हो, अब जस मान्छेले सुहागरात भनिने गरिन्छ, तर हामी चाहिँ म चाहिँ अब कस्तो भने सुहागरात खासै त्यस्तो एउटा मलाई पनि त्यो मान्छेको हुन्छ नि त्यो कन्सेप्ट मात्रै हो, एउटा संस्कार अनुसार हो, संस्कारमा हो। तर मलाई चाहिँ त्यस्तो सुहागरात आम एउटा मान्छे हुन्छ नि नर्मल, हामी त त्यस्तो सुहागरात भन्नाले हामीलाई त्यस्तो त्यो रात कसरी, तर के कुराहरू सुख दुःख कुराहरू साटिन्छ त्यो पनि एउटा सुहागरातकै रूपमा लिइन्छ होइन। तर मान्छेको एउटा त्यो सोच र विचारमा फरक परिन्छ जस्तो लाग्छ आम पब्लिकमा चाहिँ। त्यो भएर पनि मलाई चाहिँ के जस्तो लाग्दैन।
पक्कै पनि तपाईँहरूले नर्मल हिसाबले अरू दिन जसरी अरू रात बिताउनु भयो त्यसरी नै बिताउनु भयो होइन सुरेनजी?
हजुर, त्यसरी नै। हजुर,
हो, सिम्पल।
सिम्पल। जस्तो अब विवाह त अहिले आएर तपाईँको जन्मदिनलाई पावन अवसर मानेर तपाईँले सम्पन्न गर्नुभयो होइन, ठुलै चुनौती थियो होइन, बाधा अप्ठ्याराहरू पनि थिए, तपाईँको त बुवा मम्मी हुनुहुन्न रहेछ, आज त्यो कुरा पनि जानकारी भयो।
हजुर।
तर आफ्नो दिदी, एउटै कोखबाट जन्मेको दिदीले पनि इन्कार गर्नुभयो, पक्कै पनि बिहेमा पनि उपस्थित हुनु भएन होला।
बिहामा पनि हुनु भएन। अब त्यस्तै हो, अब पढे लेखेको त भन्न पनि मिलेन, अब धेरै पढ्नु भएछ, अब बुझ्न त बुझ्नु भएछ, अब बाहिर बाहिरको कुराहरू मान्छेहरू समाजमा पनि अझै नबुझेको कतिपय हुन्छ, तेरो भाइ के भएको होला, पहिला यस्तो थिएन अहिले के भयो एक्कासी पागल भयो कि अब बौलायो क्या भन्ने हरेक मान्छेको सोच फरक फरक हुन्छ।
पागल पो भइगयो कि के हो होइन? हरेक
त्यही भएर पनि दिदी पनि
कैयौँ राम्री राम्री होइन राजकुमारीहरू पाउँथ्यो होइन।
अनि दिदीको सोचमा नि के आयो कि समाजले के भन्छ मलाई, अब समाजमा मेरो मुख देखाउने लायक नहोला कि भनेर पनि होला सके। अब आफआफ्नो सोच हो, अब म त अब के भन्ने।
त्यही त नि।
उहाँहरूको सोच उहाँहरूसँगै हामी छाडौँ होइन।
हजुर।
पक्कै पनि हामीले जे गर्छौँ सही गर्नुपर्छ भन्ने मा हामी चाहिँ जोड दिउँ।
हजुर
जस्तो तपाईँहरूको शुभ विवाह सम्पन्न हुँदै गर्दाखेरि उहाँ हाम्रो मायाजीलाई चाहिँ सुरुवातमा होइन पण्डित बाले चाहिँ केटी भनेर चाहिँ सम्झिनु भएको थियो, तर पछि केटा भनेर चाहिँ ठ्याक्कै थाहा पाएपछि पण्डित नै बेहोस भएको एकदमै चाहिँ होइन घन्टौँसम्म बेहोस भएको कथाहरू पनि हामीले सुन्न पाउँछौँ। यो के साँचो हो मायाजी?
तर पहिला चाहिँ अब जस म बेहुलीमा जस सजेर म आउँदाखेरि अनि जस आएर चाहिँ जब म उसमा बसिराखेको थिएँ बस्नलाई, ल अब बेहुला बेहुली खै त अब जस हुन्छ नि मण्डपमा, अब जस मन्दिरभित्रकै उसमा चाहिँ हामी गरेको हौँ। अनि त्यो भएर पनि अनि कहाँ जस ल अब जस हुन्छ नि ल अब चाहिँ यसो बेहुला बेहुलीले चाहिँ अब मालाहरू यताउता लगाइदिनु पऱ्यो भन्दाखेरि चाहिँ कतिपय उहाँले चाहिँ सुनेको रहेछ। अब जस यहाँ चाहिँ एउटा समलिङ्गी एउटा तेस्रो लिङ्गी अनि केटै केटा यिनीहरू चाहिँ हुन्छ नि, उनीहरूलाई त त्यस्तो त थाहा हुँदैन। अनि दुईजनै केटै केटा, बेहुली पनि केटै हो अरे, अनि यिनीहरू चाहिँ एउटा समलिङ्गी एउटा दुईजनै केटै केटा हो अरे भन्ने कुरा चाहिँ उहाँ पण्डितलाई चाहिँ त्यो भएको रहेछ होइन। अनि मान्छे अनि पुर्लोकै त्यहाँ उसमा तपाईँको एकछिन त ऊ टोलाएरै एकदमै
अनि बेहोस भएर पुल्लुकै ढल्नु,
यतै होसै गुम्यो नि त।
एकदम टोलाएर पनि बिहोसी एउटा होसै गुम्या जस्तो।
पानी नै खुवाउनु पर्ने स्थिति आयो।
होइन होइन।
पानी त त्यस्तो त खुवाउनु त परेन, तैपनि अलिकति त्यस्तो हुन्छ नि त्यो मुमेन्टहरू पनि जस हामीले देख्यौँ।
हजुर।
तर किन पण्डित बा यस्तो होइन, तर तपाईँले नबुझ्नु भएको हो। आम एउटा जस महिला र पुरुषले जस्तो बिहे गरिन्छ, हामी पनि मान्छे एउटा, हामी मान्छेको हामी एउटै ऊ भए पनि हाम्रो एउटै ऊ र म एउटै भएको भए पनि, तर मेरो चाहिँ यस्तो यस्तो है भावना यस्तो छ पण्डित बा, त्यो भएर पनि म चाहिँ बेहुली हो ऊ बेहुला हो भनेर चाहिँ मैले त्यस्तो कुराहरू चाहिँ मैले उहाँलाई ऊ गरेपछि ए हो र नानी भन्ने कुराहरू भयो। कस्तो ठ्याक्कै केटी मान्छे भन्दा म त छुट्याउनै नसक्ने भन्ने कुराहरू हाँसी मजा हुन्छ नि, त्यस्तो कुराहरू गरेको थियो। तर रमाइलो भयो जस बिहेमा एकदमै सबैजना आइदिनु भयो। र सर्वप्रथम यहाँ हाम्रो अब अध्यक्ष होइन ज्यूबाट हाम्रो मम्मी पिङ्की गुरुङबाट नै हामीले जस आशीर्वाद अनि सबैभन्दा एउटा शुभ कार्यमा टिका लाउँदाखेरि उहाँकै हातबाट हामीले आशीर्वादहरू थाप्यौँ। र प्लस यहाँ सिद्धिगणेश टोल सुधार समितिको जस समितिमा आरबी ठकुरी सरज्यूलाई पनि हामी एकदमै जस मिडियाबाट नै हामी धेरै नै धेरै धेरैभन्दा धेरै एउटा गार्जेनको रूपमा हाम्रो एउटा यहाँ कोही पनि थिएनौँ, साथीभाइ भए पनि हामी त कोठामा त दुईजना मात्रै थियौँ, तर साथीभाइदेखि लिएर सबै पब्लिकले हामीलाई धेरै माया गरिदिनु भएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु। र प्लस देश विदेशमा छरेर रहनुभएको दाजुभाइ आमा बुवाहरूले पनि हामीलाई धेरै माया गरिदिइराख्नु भएको छ, त्यो भएर पनि एकदमै हजुरहरूले पनि यति आफ्नो एउटा अमूल्य समय अमूल्य टाइमलाई यहाँ हामीलाई जस हुन्छ नि यहाँ के एक दुई शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै एकदम खुसी लाग्छ हामीलाई।
पक्कै पनि, पक्कै पनि। हामी अन्तिम अन्तिममा पनि छौँ। अन्तिम अन्तिममा म एउटा
एउटा यति बेला म बाहिरबाट एउटा जिज्ञासा राखौँ है।
म अन्तिममा इन्डिङ गरिदिन्छु, अनि त्यसपछि एउटा अन्तिम अन्तिममा छौँ, एउटा सिचुएसनमा तपाईँलाई दिनेछु।
ठिक छ,
त्यो सिचुएसनमा सर्वप्रथम मायाजीले अहिले लेडिजको ड्रेसमै हुनुहुन्छ होइन, फिमेलको ड्रेसमै हुनुहुन्छ, फिमेलको स्टाइलमै फिमेलको आवाज पनि सक्नुहुन्छ भने निकाल्नु होला होइन।
हजुर हजुर
उहाँसँग रिलेसनमा तपाईँ फर इक्जाम्पल तपाईँ सोच्नुहोस्, स्कुल लेभलदेखि नै अब साथी गाउँले साथी होइन, तर उहाँले चाहिँ हाम्रो सुरेन्द्रजीले चाहिँ एउटा बेस्ट फ्रेन्डको रूपमा मात्रै तपाईँलाई सम्झिनुहुन्छ, तपाईँले पनि सुरुवातमा चाहिँ बेस्ट फ्रेन्डको रूपमा सम्झिनुहुन्छ, तर अलिकति अन्तिम अन्तिममा गएर चाहिँ तपाईँले एकदम दिलभित्र सजाएर राखेको हुन्छ कि होइन।
हजुर
अनि त्यस पछाडि तपाईँले मनमा सजाइसके पछाडि सुरेन्द्रजीलाई चाहिँ दिलको राजकुमार बनाउन पाए कस्तो राम्रो हुन्थ्यो होला, उहाँसँग जिन्दगी काट्न पाए कति सहज रूपले जिन्दगी अगाडि बढ्थ्यो होला भनेर तपाईँले मनभित्रै बुन्न थाल्नुभयो कि।
हजुर
अनि तपाईँले त्यस पछाडि टक्क हाम्रो सुरेन्द्रजीलाई यता क्यामेरामा हेरेर होइन पहिलोचोटि प्रेम प्रस्ताव राख्दै हुनुहुन्छ है, त्यो सिचुएसनमा कसरी राख्नुहुन्छ?
हजुर।
हामी रमाइलो ढङ्गले जाने।
हजुर।
त्यो सिचुएसनमा यस्तो अब हुन्छ नि,
तपाईँको मनभित्रको कुरा त उहाँलाई थाहा छैन अहिले होइन?
तर त्यो सिचुएसनमा अब वास्तविक भन्ने हो भने म अब अहिले त प्रायः जसो हुन्छ नि, अब म लेडिजकै गेटअपमै नै हुन्छु बिहान मर्निङदेखि नै, तर म अलि जस पहिला चाहिँ अलिकति हुन्थ्यो नि, अब त म जस वैवाहिक जीवनमा बाँधिसकेपछि अब म चाहिँ यस्तै एउटा आफ्नो एउटा लेडिजकै उसमा हुन्छु, त्यो भएर पनि मलाई सहज लाग्छ यस्तो कपडाहरू।
पक्कै पनि।
अनि त्यो सिचुएसनमा चाहिँ म के भन्न चाहन्छु भने
सुरेन्द्रलाई के भनेर फकाउनुहुन्छ तपाईँले पहिलोचोटि?
जस्तै ऊ र म त्यो एउटा तपाईँले एउटा हुन्छ नि मारुनी फिल्मको एउटा त्यो हामीले हेरेको पनि थियौँ र प्लस त्यस्तो उसमा सिचुएसनमा
प्लिज।
उता
सुन्न के भन न, सुन न,
के भन्नु न।
पहिलाको एउटा साथीको एउटा एज अ फ्रेन्डको एउटा उसमा त होइन, सुन न, अनि के छ त तिम्रो खबर हो र
ओए भन न। ठिकै छ। हजुर।
जस म तिमीलाई कस्तो मन पराउँछु, तिमी मलाई स्वीकार्नुहुन्छ?
अब तिम्रो मैले हाउभाउ नै थाहा छैन, कसरी स्वीकार्ने तिमीलाई?
त्यत्रो अनि सँगै पढेको सँगै खेलेको अनि तिमीलाई हो थाहा नभएको कसलाई थाहा हुन्छ त नि?
अब भित्री रूपमा त कसलाई थाहा हुन्छ र?
अनि म त ऊ हो नि त।
के हो? हेर माया, आकाशको तारा त धरतीमा झार्छु भन्न सक्दिनँ, तर तिम्रो लागि मैले ज्यान दिन सक्छु। I love you. भयो।
ओके, दामी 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 दामी।
र एउटा बाहिरबाट म एउटा जिज्ञासा राख्छु।
ओके ओके।
यति बेला हामीले सामाजिक रूपमा एउटा उदाहरणीय यहाँहरूको पहल कदमीलाई देखेका छौँ र आम दर्शकहरूमा पनि प्रस्ट्याइरहेका छौँ। पुरुष पुरुषको यो सम्बन्ध यानि कि वैवाहिक बन्धनमा बाँधिनु भएको छ। यति बेला मायाजी चाहिँ पुरुष बनेर त्यो अनुभव त छैन होला सायद, पुरुष बनेर महिलालाई बिहा गर्नुभएको। यदि तपाईँ पुरुष बन्नुभएको भएदेखि र हाम्रो सुरेन्द्रजी चाहिँ महिला बनेर विवाह गर्नुभएको भएदेखि अनुभूति के कसो हुन्थ्यो? अलिकति उल्टो पाल्टीको सेयरिङ गरौँ न,
न त्यो त एउटा कस्तो भने सायद म पुरुष त्यही त नि त्यही नै हो।
यो त के हो, पृथ्वी नै उल्ट्यो भने के हुन्छ भनेर।
एकचोटि उल्टाइदिउँ न।
यस्तै अब हुन्छ नि, हामी एउटा वास्तविक भन्यो भने हाम्रो मन पनि मेरो मन पनि त्यस्तो छैन। म जस के मैले चाहिँ धेरै एउटा उसमा भन्दै आएको पनि छौँ र सायद हामी भगवान्को एउटा हुन्छ नि, भगवान्लाई एउटा मान्छे जुराएको हुन्छ अरे कि देखेको भन्दा लेखेको हुन्छ अरे, त्यो भएर पनि हामी एकअर्कामा लेखेकै हौँ।
लेखेको हो।
त्यो भएर पनि त्यो त त्यही हो। म अब जे हामी कल्पना पनि गर्न सक्दैनौँ त्यस्तो कुराहरू त वैज्ञानिकले पनि सक्दैन भने हामी त
यहाँ चाहिँ कुनै मार्केटहरूतिर निक्लिँदाखेरि कहिलेकाहीँ अन्य दोस्रो व्यक्तिहरूबाट प्रेम प्रस्ताव चाहिँ आएका आएन,
त्यस्तो प्रेम प्रस्ताव नहुने भएर हामी चाहिँ त्यस्तो उसै छैन, दुईजनासँगै हिँड्छ तर कति मजाले सबै
पुरुष या महिलाबाट, जो वैवाहिक बन्धनमा बाँधिनुभन्दा पहिला?
त्यस्तो पनि हामीसँग चाहिँ वैवाहिक जीवनमा त्योभन्दा पहिला पनि हाम्रो कुनै पनि भएन। हामीसँग एउटा हुन्छ नि लिभिङ टुगेदरमा बसेको पनि हामी अहिले 1 इयर भयो। त्योभन्दा पहिला हामी 1 मन्थ जति चाहिँ हामी एउटा फ्रेन्डसिप थियौँ, हामी एकअर्काले बुझ्यौँ। त्यो भएर पनि अहिले त्यस्तो चाहिँ छैन हाम्रो एउटा उसमा चाहिँ। कतिपय मान्छेले चाहिँ भनेको थियो एउटा फेसबुकतिर चाहिँ मेरो यस्तो घर छ, काठमाडौँमा घर छ, तिमी मसँग बिहे गर भन्थ्यो। उसलाई पनि कति मान्छेले केटी मान्छेले पनि हुन्छ नि त्यस्तोमा त हामी एउटा त्यो केयरै गर्दैनौँ। तर मान्छेको एउटा लोभ लालच धन सम्पत्ति भन्दा पनि माया नै ठुलो हुन्छ। त्यो त मायालाई चाहिँ कदर गर्छौँ हामी एकदमै।
अजयजीले यसलाई इन्ड गर्नुहुन्छ होइन? म एउटा अन्तिममा जिज्ञासा राख्छु मैले मेरो तर्फबाट, अगाडिको तर्फबाट।
हजुर
यति बेला समाजमा यहाँहरूको तर्फबाट एउटा सकारात्मक सचेतना पनि जागेको छ र एउटा कुसोच हुनेका लागि अलिक समाज परिवर्तनमा चाहिँ यथास्थितिवादी सोच हुनेहरूका लागि चाहिँ यहाँहरू दुवैको तर्फबाट कस्तो सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
सुरेन्द्रजीबाट जाओस्।
सुरेन्द्रजीबाट।
सन्देश त अब त्यही हो, अब लुकेर बस्नुभएको धेरैजना नै हुनुहुन्छ होइन। अब समलिङ्गी तेस्रो लिङ्गी हरेक उमा रहनुभएको यस्तै के भन्छ यो के अरे
होइन, समाजले त्यस्तो व्यक्तिलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ
त नि लुकेर बस्नुभएको सबै व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ अब आउनुहोस्। हामीले पनि केही अब समाजमा सुरु सुरुमा अब यसरी हामी समाजमा पनि कति दुःख चोट गरेर अनि कति कमेन्टमा पनि गाली खाएर सबैजनाको गाली खाएर अहिले सबैजनाको हामीले माया ममताहरू पाएको छौँ।
हजुर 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 नानी यही पहिला पनि त्यो इन्टरभ्यू लिने ठाउँमै हो कि त्यही होटेलमा।
अझै कतिपयहरूले पनि बुझ्नुभएको छैन, तपाईँहरूकै लागि भनेर हामीले चाहिँ यति दुःख गरेको छौँ होइन।
दिदी आउनु न नानी, आउनु, आऊ
अब तपाईँहरू पनि खुलेर आउनुहोस् भन्छु।
आऊ।
के सन्देश दिन चाहनुहुन्छ तपाईँहरू जस्तै जो ओझेलमा बसेका छन् होइन, समाजको हेर्ने दृष्टिकोण पनि फरक छ होइन तपाईँहरूमाथि, त्यस्ताहरूलाई के सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
हजुर। हामी चाहिँ के भन्न चाहन्छु भने सर्वप्रथम एउटा हामी जस्तो एउटा हुन्छ नि, अब हामी जस्तै एउटा ट्रान्स एउटा हुन्छ नि, अब जस्तै मेल भएर मेलसँग नै अट्र्याक्सन हुने, फिमेल भएर फिमेलसँगै अट्र्याक्सन, टम बोय भन्छ होइन, टम भन्छ एउटा उसमा चाहिँ। तर हामी जस्तो एउटा समलिङ्गी तेस्रो लिङ्गी समुदायका व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने खुलेर आउनुपर्छ र भोलिको दिनमा आफ्नै हुन्छ नि, आफू एउटा जस नखुल्दाखेरि भोलि आउने जस पछि एउटा हुन्छ नि, जति अब तपाईँको एसियामा धेरै एउटा उसमा पनि अब तपाईँको फिलिपिन्स भयो होइन, विभिन्न ठाउँमा अब तपाईँको थाइल्यान्डतिर पनि धेरै नै एकदमै मान्छेहरू जस खुलेर आएको भएर पनि कति देशहरू कति डेभलप पनि भइसकेको छ। हाम्रो एउटा हुन्छ नि, हामी जस्तै एउटा समलिङ्गी तेस्रो लिङ्गीहरू पनि कति अगाडि बढेर कामहरू गरिराखेको छन्। त्यो आफ्नो एउटा देशको लागि पनि सेवा सुविधादेखि लिएर हरेक एउटा उसमा चाहिँ पुगिराखेको छ। र यहाँ नेपालमा आज पनि कतिपय लुकेर बसेका जस कति एउटा हुन्छ नि खुल्न नसक्ने, अनि उहाँहरूलाई के भन्न चाहन्छु भने सबैभन्दा आफ्नो एउटा लाइफ आफूले एउटा आफ्नो लाइफको बारेमा आफूले डिसिजन गर्नुपर्छ। मान्छेहरूको सोच र कन्सेप्टहरू जे हुन्छ नि, कतिले एउटा सकारात्मक कुराहरू गर्छ भने कतिपयले नकारात्मक एउटा उसले चाहिँ लिएको हुन्छ। त्यो भएर पनि धेरै नै छन् जस्तो लाग्छ मलाई हाम्रो एउटा देश नेपालमा पनि। तर सरकारले पनि के गर्नुपर्छ भने हामी जस्तो एउटा समलिङ्गी तेस्रो लिङ्गी क्षेत्रका मान्छेहरूलाई पनि तपाईँको नागरिकतादेखि लिएर आम एउटा महिला र पुरुषले पाउने जस्तै हक हितका लागि पनि हाम्रो लागि के पहल आवाजहरू यस अनि आवाजहरू।
व्यवस्था गरिदिनु पर्यो। जस्तो मायाजी तपाईँ बोल्दै गर्नुभयो तापनि जस्तो तपाईँहरू त विवाह बन्धनमा बाँधिसक्नु भएको छ होइन, अब एउटा कानुनी प्रोसेसमा गयो भने एउटा चाहिँ अब जन्मदर्तादेखि लिएर अर्को विवाह दर्ता होइन, त्यो कुराहरू पनि आउँछ।
हजुर हजुर।
विवाह दर्ता चाहिँ अब तपाईँहरूको केटै केटाको पुरुषै पुरुषको यो सरकारले गरिदिएला जस्तो लाग्छ मायाजी?
जबसम्म लाग्छ हामीले चाहिँ सरकारसँग अब जे हुन्छ नि, सरकारसँग ढोकाहरू विभिन्न एउटा निकायमा विभिन्न एउटा क्षेत्रमा बस्नुभएको ठुल्ठुला व्यक्तिहरूदेखि लिएर उहाँहरूले पनि आवाजहरू उठाइदिनुपर्छ सरकार सामु होइन। अनि सरकारको ढोकामा गएर चाहिँ सबैले एउटा उ गऱ्यो भने हामी जस्तो एउटा समलिङ्गी तेस्रो लिङ्गी एउटा भोलि आउने जस हामीभन्दा पछि आउने पिँढीलाई चाहिँ राम्रो हुन्छ कि भन्ने हाम्रो त्यो सुझाव पनि छ। र प्लस कस्तो भने हामीलाई चाहिँ एउटा कुनै ट्राभल गर्दाखेरि अथवा एउटा समलिङ्गी तेस्रो लिङ्गी भनेर चाहिँ तपाईँको एउटा हुन्छ नि, त्यो एउटा अदर्स मात्र लेखेर हुँदैन। हामीलाई चाहिँ नागरिकता पनि एउटा साधारण एउटा केटीले पाउने नागरिकता चाहिँ हामी जस्तो समलिङ्गी तेस्रो लिङ्गीले पनि पाउनुपर्छ। र पुरुषको एउटा उसमा त्यही नै एउटा हामीले चाहिँ सरकारले त्यो अदर्स एउटा कुनै ट्राभल गर्न गयो भने, ट्राभलिङ गर्न गयो भने अथवा मेरो आइडेन्टिफाई के हो, म के हो त भन्ने कुराहरू पनि फुल्ली रूपमा चाहिँ उहाँले चाहिँ नामदेखि नै उ गरिदिएको, नागरिकतामा पनि नामदेखि नै वितरण गरिदिएको भए झनै अझ एकदम बेटर हुन्थ्यो होला जस्तो लाग्छ।
सुरेनजी, यही क्वेसन तपाईँलाई पनि, जस्तो तपाईँहरूले हरेक चुनौतीहरू मोलेर विवाह बन्धन त सुसम्पन्न गर्नुभयो मजाले सफलतापूर्वक होइन, समाजको नजरमा कतिपयको नजरमा तपाईँहरू घृणित होला, कतिपयले चाहिँ सपोर्ट गर्नुहोला होइन, तर पनि तपाईँले जे गर्नुभयो साँच्चीकै एउटा उदाहरणीय काम गर्नुभएको छ होइन, तर सरकारको तर्फबाट तपाईँलाई सहजै रूपले विवाह दर्ताको प्रोसेसहरू गराइदिनुहुन्छ जस्तो लाग्छ?
हजुर। सहजै त अलि गाह्रै छ। अब धेरै ठाउँमा पनि हामी अझै सङ्घर्ष गर्नुपर्छ। यो बिहा दर्ताको लागि पनि हामीले धेरै ठाउँमा ढोका ढकढकाउनु पर्छ, धेरै मान्छेसँग जानुपर्नेछ। अब सहजै त नेपाली कानुन अनुसार त छ, यौनिक तथा के भनेर अल्पसङ्ख्या सबैलाई समानै हो भनेर त संविधानमा लेखिसकेपछि त हाम्रो बिहा दर्ता त आउँछ कि भन्ने चाहिँ अलिकति आशा छ।
अल्पसङ्ख्यक।
आशा छ, अलिकति जिनो आशा छ भनौँ
हजुर।
हजुर।
होइन। हस्, यहाँहरूको संवाद र यहाँहरूको महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद दिन चाहन्छु र मैले यतिका समयसम्म केही तपाईँलाई सोध्नलाई छुट्याएका र तपाईँलाई भनौँ भनौँ लाग्ने केही त्यस्तो मनभित्र छ भने हाम्रो प्रिय दर्शकहरूको लागि भन्न सक्नुहुन्छ मायाजी।
त्यस्तो त खासै हजुर सर, अब त्यस्तो त खासै त्यस्तो उस त छैन। तर कस्तो भने त्यो अन्तिममा के भन्न चाहन्छु भने त्यही हो, देश विदेशमा छरेर रहनुभएको सबै सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के सन्देश दिन चाहन्छु भने हामीलाई नराम्रो एउटा रूपले नहेरिदिनु होला। राम्रो एउटा पोजिटिभ तरिकाले हजुरको सोच विचार पोजिटिभ हुनुपर्छ। मान्छे भएपछि सबै जे मान्छेको सकारात्मक एउटा नकारात्मक सेन्स बोकेर कहिले पनि हिँड्नुहुन्न र सबै जहिले पनि सकारात्मक सेन्सले तपाईँहरूको सकारात्मक सोचले तपाईँहरूले हामीलाई हेरिदिनुहुन्छ अथवा हजुरहरूको एउटा उसमा च्यानलतिर जे हुन्छ नि आफ्नो एउटा उसमा हेरिदिनुहुन्छ र नराम्रो कमेन्टहरू नगरिदिनु होला। हामीलाई पनि अलिकति खिन्नता लाग्छ र मान्छेको एउटा तपाईँको सानो एउटा उसले कमेन्टले गर्दाखेरि हामीलाई पनि एकदमै ठुलो एउटा जे हुन्छ नि ठुलो असर पर्न सकिन्छ।
असर पर्छ।
त्यो भएर पनि राम्रो कमेन्ट गरिदिनुहोस्, माया र सद्भावले हेरिदिनुहोस् होला भन्न चाहन्छु। त्यही नै
सुनिलजी एकैछिन केही छ?
त्यही नै हो। अब धेरै जसोले त पहिला बुझ्नुभएको थिएन, आजभोलि अलिअलि बुझ्नुभएको छ। अब अझै पनि धेरै कति 30-40%ले त अझै पनि बुझ्नुभएको छैन। राम्ररी बुझिदिनु होला। अब हाम्रो भिडियो आउँछ, अब टाइटल मात्र हेरेर मात्र यसरी चाहिँ नेगेटिभ कमेन्ट नगरिदिनुहोस् र पुरा भिडियो हेरिदिनुहोस् र पुरा भिडियो हेरेर अनि बल्ल कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्। अनि हाम्रो अब के हो अनलाइन टिभीहरूलाई
सबै
सबै अनलाइन।
सबै टिभीलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।
हस्, thank you so much है।
Thank you so much.
okay, हस्, धन्यवाद।